रेडियो पावर, घटना विषयको सशक्त संवाद।
नयनसिंह महर्जु, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब बडो दुःखद छ यो घडीको सुई बढे जस्तो गरी मृत्युको सङ्ख्या त्यसरी बढिरहेछ। जेनेरेसन जेडको आन्दोलनका कारण भएको क्षति र मृत्यु हुनेको सङ्ख्या, यसका प्रति प्रारम्भमा तपाईँहरूको टिप्पणी, तपाईँ स्वयंकै धारणा के छ, म त्यहाँबाट सुरु गर्छु।
पहिलो कुरा त म यत्रो यो घटना जसरी घट्न गयो यसका प्रति दुःख व्यक्त गर्छु र सरकारको जसरी दमन देखिएको छ यसका प्रति म खेद व्यक्त पनि गर्न चाहन्छु। यहाँले भनेको जस्तै सामाजिक सञ्जालको प्रयोग सँगै अरू पनि सुशासनका विषयहरू पनि थिए। उहाँहरूको जेन-जी पुस्ताको जुन माग थियो त्यो मागका बारेमा हामीले त्यसलाई चाहिँ उचित सम्बोधन समयमै गर्ने र सम्बोधन गरिसकेपछि उनीहरूमा विश्वास जगाउने जुन काम गर्न सक्नु पर्थ्यो। यो यहाँलाई थाहा छ, एक वर्ष अगाडि सरकारले जनतामा आशा जगाउने गरी काम गर्छ भनेर जसरी भनिएको थियो, आज त्यो रहेन। तसर्थ जुन घटना घट्यो यसका प्रति दुःख त छँदैछ। दुःख अब चाहिँ थुप्रै होनार हाम्रा देशका सपुत युवाहरूले ज्यान गुमाएका छन्, तर सरकारको अकर्मण्यता, सरकारले समयमा यसको चाहिँ सूचना लिन नसकेको, यसलाई व्यवस्थापन गर्न नसकेको, सम्बोधन गर्न नसकेको कारणले जुन स्थिति भएको छ यसका प्रति फेरि दुःख व्यक्त गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसको आकस्मिक बैठक, मन्त्री परिषदको आकस्मिक बैठक बस्ने कुरा यहाँले पनि सुन्नु भएको छ। मलाई लाग्छ सरकारको कामको समीक्षा गरेर यो अकर्मण्यताको शिकार सरकार हुनु हुँदैन थियो भन्ने तपाईँ हामीलाई पनि लागेको छ। त्यस कारणले सरकारका बारेमा पुनर्समीक्षा हुने अथवा भएको निर्णयलाई, सञ्जालका बारेमा भएको निर्णयलाई फिर्ता लिने किसिमका कामहरूमा पार्टी लाग्नुपर्छ जस्तो लाग्छ।
भनेको सरकारको विकल्पको विषय चर्चा हुन्छ कि हुन्न? दुर्गा प्रसाईको नेतृत्वको आन्दोलन चैत 15को, त्यस पछाडिको यो घटना, गृहमन्त्री यहाँकै पार्टीको श्रद्धेय नेता हुन्छ रमेश लेखक, सरकारको नेतृत्व एमालेको छ, त्यहाँ काङ्ग्रेस त्यसको ब्याकबोन भएर बसेको छ। नागरिक युवा पुस्ता जो विकल्प नभएर आफै सिर्जित भइरहेको विकल्पमा इङ्गेज हुँदा पनि त्यसलाई बन्द गरिदिए बापत यो क्षति भएको छ। यो त बढ्ने अवस्था देखिन।
मैले यहाँलाई भने यो बारेमा मैले अस्ति नै आफ्नो मेरो सामाजिक सञ्जालमा प्रतिक्रिया दिएको छु। समय अनुसार अहिले दसैँ चाडबाडको मुखमा व्यापारिकदेखि लिएर डिजिटल प्लेटफर्म मार्फत डिजिटल इकोनोमीमा काम गर्ने भनेर हामीले हाम्रो नयाँ वर्षको आर्थिक बजेटमा समेत आफ्ना कमिटमेन्ट र प्रतिबद्धता व्यक्त गरिसकेको विषयलाई समेत ख्याल नराखेर अपरझट रूपमा जो हठात रूपमा यो कार्यक्रम भएको छ यसले स्वाभाविक रूपमा युवा पुस्ता जसले चाहिँ अरबौँ पैसा नेपालमा भिट्टाइरहेको छ उसलाई केही न केही उसलाई सङ्कट परेको छ नै। तसर्थ सरकारले चाहिँ यसको बारेमा कुनै व्यवस्थापन, यसको फेरि अर्को वैकल्पिक उपाय खोज्न सक्थ्यो, त्यो खोजिएन, त्यो दुर्भाग्य हो। मैले यति मात्रै भन्न सक्छु, जुन घटना घटेको छ त्यो दुर्भाग्यपूर्ण छ। म मृतकहरूका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँहरूको परिवारकामा संवेदना व्यक्त गर्न चाहन्छु र परिवारजनलाई उचित क्षतिपूर्तिको लागि सरकारसँग माग गर्न चाहन्छु। धेरै थुप्रै साथीहरू घाइते हुनुभएको छ, उहाँहरूको उचित उपचारको प्रबन्धका लागि सरकार अगाडि।
नयनजी, तपाईँ एकदम प्रश्न बोल्ने युवा नेता पनि हो, पूर्व सभापति हो नेपाल विद्यार्थी सङ्घको, युवा पुस्ता र विद्यार्थी पुस्ताको पनि विषय यहाँ जोडिएको छ। अब यो घटनाको सरकारले जिम्मा मात्रै लिएर पुग्छ, उपचार मात्रै गरिदिएर पुग्छ कि जिम्मेवारी लिन नसकेका कारण एक्जिट हुनुपर्छ सरकार, के हो?
सरकारको अकर्मण्यता प्रदर्शन भएको छ। सरकारका बारेमा म केन्द्रीय समितिको बैठक बसिरहेको कारणले अगाडि नै भन्नुभन्दा पनि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ, भोलि केन्द्रीय समितिको बैठक बस्ला। तर मेरो हिसाबमा चाहिँ सरकारले आशा जगाउने गरी काम गर्छु भनेको सन्दर्भ थियो एक वर्ष अगाडि।
हजुर,
अहिले आशा होइन कि थप निराशा र यहाँसम्म पुगेको कारणले सरकारको पनि वैकल्पिक बाटोमा चाहिँ जान सक्ने स्थिति आउन सक्छ।
अब सरकारले संविधानमै, तपाईँहरूले बनाएको संविधानले नै पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी पनि गरेको छ, त्यो पनि संवैधानिक हकको रूपमा। त्यसको पनि विपरीत हुने गरीको अब प्री सेन्सरसिप लगाउने मनसायबाट प्रेरित भएर यो सब चिज गर्न खोजिएको देखिन्छ पूर्णत, किनकि यो दर्ता भएको, कर तिरेको लगायतको विषय त छ्यापछ्याप्ती सार्वजनिक भइसकेको छ। हेर्नुहोस्, आधिकारिक रूपमा अनि कांग्रेस जस्तो पार्टी जो आफै प्रेस स्वतन्त्रताको पनि वकालत गर्छ, यो पार्टीले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी चाहे ती विभिन्न माध्यमबाट हुन्, त्यो सञ्जालको माध्यमबाट होस्, पत्रपत्रिका होस्, हाम्रो रेडियो टेलिभिजन होस्, यो ग्यारेन्टीबाट पछि नहट्ने अवस्थाको वातावरणका प्रति तपाईँहरूको भूमिका के रहन्छ?
म यहाँलाई भने हामी नेपाली कांग्रेस पार्टी संविधानले प्रदत्त गरेका नागरिकको मौलिक हक अधिकारका विषयमा हामी सचेत छौँ। यो सवालमा हामी कसैसँग जुटेर कसैसँग बसिराख्नुपर्ने अवस्था पनि छैन। यत्तिका युवाहरूको ज्यान गएको छ, दुर्भाग्यवश यति ठुलो आन्दोलन भएको छ। सरकारले यो विषयमा चाहिँ जवाब दिनुपर्ने हुन्छ। यहाँले भन्नु खोज्नुभएको विषय जुन यो विषयमा नेपाली कांग्रेस पार्टीको राय एकछिनपछिको बैठकबाट आउने भएका कारणले मैले सम्पूर्ण राय व्यक्त गर्न सक्दैन, तर मेरो हिसाबमा मैले भने सरकार अकर्मण्यताको शिकार भएको छ, यति भन्न सक्छु।
ए
सरकारको यो लाठीपन हो, सरकारले ज्यान आफ्नै जनतालाई गोली बर्साउनु चाहिँ यो दुःखदपूर्ण कुरा हो, यो पाउँदैन।
त्यो पनि होनहार नौजवानहरूको हेर्नुहोस् त, उनीहरूले मागेको केही छैन, फेरि मागेको त्यति ठुलो रोजगारी दिने ग्यारेन्टी मागेको पनि छैन।
यस देशको भविष्य थियो जनता,
फेरि
त्यो जनताको सुशासनको पक्षमा र सामाजिक सञ्चालन सक्रियताको सुरुवातको पक्षमा उनी जो साथीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ, वास्तवमै चाहिँ उहाँका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। मैले यहाँलाई भने
यो त स्वतन्त्रताका लागि जसरी 7 सालमा राणाका विरुद्ध तपाईँहरू लड्नु भएको थियो नि, अथवा त्योभन्दा अगाडि या पछाडि, लगभग लगभग त्यस्तै झल्को आउने भयो।
सरकारको यो अलिकति लाठीपन चाहिँ भयो, सरकारले सकेन, सरकारले सूचना आङ्कलन गर्न सकेन, सरकारले सुशासनका पक्षमा काम गर्न सकेन र सरकारले आन्दोलनलाई जसरी व्यवस्थित तरिकाले अगाडि बढाउनु पर्थ्यो, जसरी हिजोसम्म आन्दोलनहरू व्यवस्थित भएका थिए, आज त्यो गर्नमा सरकार चाहिँ चुकेको छ।
अब अवस्था यस्तो छ हेर्नुहोस्, यति संवेदनशील अवस्था रहेछ। काठमाडौँ यो उपत्यका प्रहरी कार्यालयको नेतृत्व 7 दिनदेखि नेतृत्वविहीन छ। ल हेर्नुहोस्, योभन्दा गम्भीर सुरक्षा कमजोरी अर्को के हुन सक्छ?
मैले भने अब यहाँ चाहिँ प्रहरी कुनै मैले यहाँलाई भने युनिटको विषय, जिल्लाको विषयभन्दा पनि समग्र सरकारको पर्फर्मेन्स, जनताका उद्देश्य,
फेरि यो आन्दोलन काठमाडौँमा मात्र भएन, देशव्यापी छ। हेर्नुहोस्, असरल्ल छ, असाधारण छ, ठाउँ ठाउँमा कर्फ्यू छ।
मैले भने नि त जनताको चेतना र अपेक्षालाई सरकारले सम्बोधन गर्न सकेन, त्यसलाई आङ्कलन गर्न सकेन। र पछिल्लो पटक कस्तो भइरहेछ कि यहाँले भनेको राणाकालमा भए पनि राणाकालमा जनताभन्दा नेतृत्व 4 कदम अगाडि थियो, जनताका दृष्टिकोण, जनताका इच्छा र तत्कालीन समाजको आवश्यकता बुझ्नका लागि। अहिले जनता अगाडि, जेन-जी अगाडि भयो, लिडरसिप थोरै पछाडि परेका कारणले पनि यस्तो भएको जस्तो लाग्छ मलाई।
ए अब जो यो सरकारले तपाईँलाई के लाग्छ, यो मन्त्री परिषदको आकस्मिक बैठक पनि आएको छ, यो बैठकले गर्नुपर्ने सम्बोधनका विषय के हुन् जस्तो लाग्छ?
स्वयंले आफ्नै कामका बारेमा समीक्षा गर्नुपर्छ।
हजुर
अकर्मण्य देखिएको छ एक।
हजुर
दोस्रो, थुप्रै युवाहरूले ज्यानको बाजी लगाउनु परेको छ, आहुति दिएका छन्,
हो, तपाईँ हामी कुरा गर्दाखेरि यहाँ 15 भनिएको छ, कसैले 24 पुर्याएका छन्, कसैले 17 छन्, तर जे होस् धेरैजनाको हताहती भएको छ।
अनि उहाँहरूको परिवारलाई उचित क्षतिपूर्ति त दिनैपर्छ। यतातिर घाइतेहरूको चाहिँ उपचारमा चाहिँ तदारुकता देखाउनुपर्छ र शान्ति अमन चयन गर्ने विषयमा सबै राजनीतिक दल र आन्दोलनरत पक्षहरूसँग पनि यसको निकासका बारेमा संवाद थाल्नुपर्छ। मैले भने अब पार्टीको बैठक बसिरहेको कारणले सबै कुरा चाहिँ एक घन्टापछि पार्टीको
पार्टीको एउटा आयो, जस्तो सरकारले तपाईँ एउटा स्वतन्त्र भएर माग गर्न सक्ने अवस्थामा पनि त हुनुहुन्छ नि, पार्टीको आधिकारिक नसोधिकन।
मैले यहाँलाई भने त सरकारको
तत्काल सामाजिक सञ्जाल अब जो निष्क्रिय गरिएको छ त्यसलाई त यति धेरै आफ्नो नागरिकको ज्यान गइसक्यो।
त्यसलाई मैले बिहान, अहिले होइन, बिहान नै हामीले पार्टीका सदस्य सभापति र अरू केही पदाधिकारीहरूसँग हामीले भनेका थियौँ। म आफै गएर पनि भनेको हो, कुनै बरु एउटा युनिट, एउटा कार्यदल गठन गरिदिनुहोस्, तर यो चाहिँ सामाजिक सञ्जाल चाहिँ सुचारू गराइदिनुहोस् आजदेखि नै मैले भनेको हो। यसको सुचारूको कुरा एउटा कुरा, अनि जो सुशासनको पक्षमा माग भएको छ, भ्रष्टाचारको अन्तको पक्षमा माग भइरहेको छ।
जस्तो नागरिकको यो त एक हिसाबको हत्या देखिन्छ। अब नागरिकको जीवनभन्दा माथि न शासन शासक कोही पनि त हुन सक्दैन नि, यो त शाश्वत कुरा हो। यसको सेटलमेन्टको पाटो, यो समाधानको पाटो तपाईँले के देख्नुहुन्छ, के के गर्नु जरुरी छ?
मैले यहाँलाई भने सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो सकेन हो।
हजुर,
अनि हाम्रो जेन-जी पुस्ता पनि बाहिर रहेका तपाईँ हाम्रो पनि माग सामाजिक सञ्जाललाई यति छिटै हठात चाहिँ बन्द गर्नु हुँदैन। संसदमा कानुन निर्माण प्रक्रियामा छ, कानुन निर्माण नगर्ने यता बन्द गरेर भएन। कानुन निर्माण गर्नुतिर संसदले लाग्नु पर्यो, संसदले कानुन निर्माण गरेर यसको नियमन जे जे गर्ने हो गर्नु पर्यो।
तर सामाजिक सञ्जाल अहिले चाहिँ सुचारू गर्नुपर्ने भन्ने कुरा दोस्रो कुरा।
हजुर।
तेस्रो कुरा सुशासन र जो जीवनशैलीका कुरा छन्, भ्रष्टाचार अन्तको कुरा छ। वास्तवमा राजनीति गर्ने व्यक्ति र व्यापारीभन्दा फरक नदेखिएको सन्दर्भ भन्ने हामीलाई आरोप लागेको छ।
हजुर।
त्यसलाई चाहिँ एउटा राजनीतिक व्यक्तिले नैतिकताको आधारमा राजनीतिको उद्देश्य अनुसार काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
त्यो विषयमा पनि हामीले सदाचार र राजनीतिलाई, राजनीतिक जीवनशैलीलाई अलिकति नैतिक चरित्रभित्र हालेर अगाडि बढ्नुको विकल्प हामीसँग छैन। चौथो कुरा के हो कि नेपाल देश हाम्रै हो। यो जुन जस्तै पुलिसमाथि हामीले ढुङ्गा हाने पनि अनि हाम्रो आन्दोलन त पुस्तामाथि ढुङ्गा हाने पनि दुइटै पुस्ता जेन-जी 28 वर्ष मुनिकै धेरै मान्छे देखिन्छन्, प्रहरी पनि 28 वर्ष मुनिका धेरै छन्, अनि चाहिँ आन्दोलन र साथीहरू पनि 28 वर्ष मुनिका धेरै हुन्छन्।
हजुर।
भन्दाखेरि दुइटै हाम्रै भाइ, दाइ भाइ बहिनी अनि छोराछोरी त हुन्। तिनीहरूलाई समस्या पर्नु, उनीहरू घाइते हुनु, उनीहरूको ज्यान जानु भनेको त हाम्रो देशको पनि बेइज्जती हुनु हो नि। त्यसलाई पनि ध्यानमा राखेर हामीले संयम भएर एकदमै संयमताका साथ हामी चाहिँ अगाडि बढ्नुपर्नेछ। र सबै राजनीतिक दलहरू, नागरिक समाज, आन्दोलनरत पुस्ता, देश हामी सबैको साझा हो। यो देश बच्यो भने, देश राम्रो भयो भने सबैलाई व्यक्तिगत रूपले पनि फाइदा पुग्ने हो। देशको बारेमा पनि समेत चिन्तित भएर यसलाई अब चाहिँ व्यवस्थित गर्ने, शान्त बन्ने, संयमी बन्न जरुरी छ। आजको तपाईँ मेरो सबैको दायित्व त्यही हो जस्तो लाग्छ मलाई।
अनि जस्तो नयनसिंह महर्ज्यू, यो एउटा अचम्मको विषय चाहिँ राज्य संयन्त्रकै मिलीभगत जस्तो नि हुन त एक खालको तपाईँहरू जस्तो विवेकशील मानिसहरू पनि यहाँ हुनुहुन्छ सचेत पुस्ता, तर राष्ट्रिय मानवाधिकार आयोग यस्तो अवस्था हुँदा पनि यो अस्वाभाविक बल प्रयोग र यति धेरै मानिसको मृत्यु हुँदा ऊ अस्वाभाविक रूपमा मौन देखिन्छ एउटा, होइन? राष्ट्रिय मानवाधिकार आयोग जस्तो संस्था शुद्ध मौन जस्तो देखियो कि कतिपय संस्थाहरूको निष्पक्षतामाथि पनि प्रश्न आयो त, यो त स्टेट क्याप्चरको
अब यसबारेमा राष्ट्रिय मानव मैले यहाँलाई भने मानव अधिकारवादी सङ्घ संस्थाहरू धेरै छन्, उहाँहरूको आफ्नो
होइन। अरूले त बोले, तर राष्ट्रिय मानवाधिकार आयोग त सरकारको एउटा स्वायत्त संस्था हो।
म यहाँलाई भन्दैछु, अब उहाँहरूको कार्यशैली जनताका पक्षमा, अधिकारका पक्षमा हुने विश्वास छ मलाई।
हजुर।
अब त्यो के केस कसरी त्यो अलिकति डिले भयो, ढिलो भयो, यसका बारेमा उसले मानव अधिकार आयोगले आफ्नो जवाब देला। तर मानव अधिकार, व्यक्तिको मान्छेको अधिकारको संरक्षण गर्ने कुराका लागि नै मानव अधिकार स्थापित भएको कारणले उसले आफ्नो काम गर्ने, उसले आफ्नो रिपोर्ट दिने, उसले आफ्नो विज्ञप्ति निकाल्ने, उसले आफ्ना विचार राख्ने गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
तर आन्दोलन अब चाहिँ, अबका बारेमा चाहिँ आन्दोलनलाई धेरै अगाडि उग्र बन्नुभन्दा पनि सबैले संयम बसेर चाहिँ भनिएका उठेका एजेन्डाहरूमा ध्यान दिने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसका बारेमा सुनवाई गर्ने, त्यतातिर राज्य प्रणालीलाई अगाडि बढाउने र चाहिँ आजसम्म लागेका आरोपहरू लाग्न नसक्ने जीवनशैली सबैले आफ्नो आफ्नो जीवनशैली बनाउने कुरा चाहिँ गर्नु जरुरी छ। र यति बेला हामी वास्तवमै देश नै सङ्गीन घडीमा हो नि त। अहिले यति ठुलो आन्दोलन छ, देशका प्रमुख सहरहरूमा आन्दोलन छ, तपाईँ हाम्रै छोराछोरी भाइ बहिनीहरू लागिरहेका छन्, सबै नेपाली हो नि। कतै तपाईँको छोरा लागेको छ, कतै मेरो छोरा लागेको छ, कतै अर्काको भाइ लागेको छ। एउटा मलाई के लाग्यो, बिहान मैले रेडियोमा अन्तर्वार्ता दिँदाखेरि म के भन्दै थिएँ कि हाम्रो नयाँ जेन-जी पुस्तालाई धेरै राजनीतिको बारेमा पनि समाजको बारेमा पनि कम चाख छ कि भन्ने लागेको थियो। यसपटक कस्तो कि आफ्नो देशका बारेमा चाख लिएर जो जेन-जी पुस्ता आएको छ, यो देशको लागि राम्रो पक्ष हो।
हजुर।
उनीहरूले चाहिँ आफ्नो समाजका लागि समाज यस्तो हुनुपर्छ, देश यस्तो हुनुपर्छ, राजनीति यस्तो हुनुपर्छ, नेता यस्तो हुनुपर्छ भन्ने जुन चिन्ता र चासो लिएर आएका छन्, त्यो अत्यन्तै असल पक्ष थियो। तर अब चाहिँ बडो हिंसात्मक तरिकाले जसरी हिंसा आन्दोलनभित्र हिंसा भड्कियो, यो दुर्भाग्य छ। यो दुर्भाग्य जो घट्यो यसका प्रति तपाईँ हामीले चाहिँ
अब मेरो तपाईँलाई एकदम अन्तिम र एउटा अहम प्रश्न, हुन त अब तपाईँको महामन्त्री गगन थापा समेत यसबाट वाक्क दिक्क भएर म ती बैठकहरू संयन्त्रहरूमै जान छोडे पनि भन्नुभयो। यो गर्नुपर्ने प्राथमिकता क्षेत्रलाई चाहिँ व्यवस्था गर्ने लिङ्गनिङ गरेर राखिदिएको छ, नगर्नुपर्ने चिजमा चाहिँ हात हालिहाल्न कसले उकास्छ? यो सरकार कसले चलाइदिरहेछ? हेर्नुहोस् त, सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा अलपत्र छ, त्यो काम हुन सकेको छैन।
अब यहाँ हामीले सुन्नु न, संयन्त्र सरकार चलाउनलाई संयन्त्र बनाएको छ हो, दुईटा दलको संयन्त्र छ।
हजुर। हो,
अब त्यो संयन्त्रले के के काम गरिरहेछ तपाईँ हामीलाई पनि थाहा छैन धेरै कुरा, होइन?
होइन, त्यो संयन्त्रबाट त तपाईँको गगन थापा जानै छोडिसक्नुभयो।
त्यसको यहाँको व्यवस्थापनको को गयो को गएन भन्ने कुरा पछिको कुरा भयो, होइन? तर संयन्त्रमा हाम्रा चारजना नेताहरू छन् अहिले पनि, होइन? उहाँहरूले के के गर्नु भएको छ, सरकार कसरी चलेको छ, यसलाई कसरी अगाडि बढाउनु पर्ने हो भन्ने कुरा हामीलाई चाहिँ ठ्याक्कै चाहिँ अब जानकारी भएको छैन। तर सरकार सञ्चालन गर्नका लागि सहयोग पुर्याउने, मैले त हिजो नै भनेको हो, संयन्त्रको त वैधानिकता पनि छैन हो।
हजुर।
नेपालको विधान संविधानमा चाहिँ सरकार सञ्चालनका लागि छुट्टै संयन्त्र हुने विधान त छैन नि त।
हजुर।
तर पनि यो बन्यो। तर त्यसले राम्रो मार्गदर्शन गर्नुपर्ने, सरकार राम्रो सञ्चालन गर्नुपर्ने बेलामा अब यो जो काम भएन त्यो कामलाई चाहिँ बडो दुर्भाग्यपूर्ण छ यो।
हस् नयनसिंह महर्जु, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।